अगस्त्य उवाच। त्यसपछि अगस्त्य मुनीश्वरले श्री कार्तिक कुमारको मुख हेरेर दुवै हात जोडेर बिन्ती गर्यो, भो कुमार, तपाईबाट तारकासुर मोचन गर्यो भनी सुनाउनु भयो। सुनिसके तैपनि मेरो चित्त सन्तोष भएको छैन। कसो भने अब त्यसपछि कुरा बिस्तारै आज्ञा हुनु पर्यो भनी बिन्ती गर्यो।
गर्यो भन्ने ठाउँमा गर्नुभयो भन्नु हुँदैन।
अब त्यसपछिको कुरा बिस्तारै आज्ञा हुनु पर्यो भनी बिन्ती गर्नुभयो। त्यसपछि कार्तिक कुमारबाट आज्ञा भयो। स्कन्द उवाच। हे अगस्त्य मुनीश्वर, तिमीले एकचित्त गरेर सुन्नु, मैले बेली विस्तारमा भन्न लागेको छु। श्री महादेवले अब म श्री पार्वतीसँग कति स्नेह छ हेर्छु। अब यसो होइन, म पार्वतीलाई छल गरेर हेर्छु, म यहाँ बस्दिनँ भनेर श्लेषमान्तक वन मृगस्थली गएर पशु भएर मृगसँग भोग गरेर बस्न जान्छु भनेर बाहिर निस्केर आफ्नो द्वारपाललाई भन्यो, भो नन्दी भिन्दी, मलाई कसैले पनि सोध्न आएमा कसैलाई पनि यहाँ गयो भनी भन्न पाउँदैन भनेर श्री महादेवले कसैलाई थाहा नपाउने गरी बाहिर निस्केर मृगस्थली गएर मृग भएर पशुसँग सुख भोग गरेर मृग स्वरूप भई महाआनन्दले बस्नुभयो। यसै श्री पार्वती छल गरेर पशुसँग पशु भएर लाखौँ लाख मृगहरू पछि पछि राखेर मृगको नायक भएर बस्नुभयो। यसरी यता पार्वतीले आफ्नो स्वामीलाई नदेखे 2-3 महिनासम्म श्री महादेव नदेखेर खोज्न गइन् र खोजे खोजेको ठाउँमा भेटाउनु नसकेर महाचिन्ता लिएर खोजी हिँडे र भेटाउनु नसकेर अब के गरौँ भनेर ठाउँ ठाउँमा गएर कहाँ जानु भन्यो भनी खोजी हिँड्न थाले र कहीँ कसैले थाहा छैन भनेर देखे छ भनेनन्। यसरी श्री पार्वती महाचिन्ता लिई खोजी हिँडिन्। श्री पार्वतीले श्री महादेव कहाँ जानुभयो भनेर आफ्नो ध्यान दृष्टिबाट हेर्नुभयो र आफ्नो ध्यान दृष्टिबाट हेरेर फेला पार्नुभयो र भन्नुभयो, हेर हेर, श्री महादेव मृग भएर पशुसँग सुख भोग गरेर बस्नुभयो भयो। अब यी श्री महादेव यसरी राखेर यो ब्रह्माण्ड कसरी रक्षा होला भनी मनमा लिई बोलाउँछु भनी श्री पार्वतीले श्री महादेव जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ पुग्न जानुभयो र भो अगस्त्य मुनीश्वर सुन्नुहोस्। यसरी श्री पार्वती महापरम सुन्दरी भएर मनुष्यको जस्तो भेष लिएर यस क्षेत्रको नदीको किनारमा राम्रो ढुङ्गाको एउटा माथि बसेर कमलको फुल एउटा समातेर ठुलो कष्टले तपस्या गरी बस्नुभयो। यो समयमा मेरो आमा पार्वतीले बालुवाको शिवलिङ्ग बनाएर यो शिवलिङ्गमा बागमतीको जलले स्नान गराएर अनेक तरिकाले पूजा गरेर शिवको स्मरण गरेर बस्यो। फेरि श्री पार्वतीले बिन्ती गरिन्, भो शशिशेखर जगदीश्वर श्री महादेव, ताकाल भयो तपाईँ मृग भएर बसेको, तपाईँ नभएर सप्तभूमि शून्य भएको छ। कसो भने चन्द्रमा नभएको राति जस्तै अब तपाईँ आफै प्रकट भएर ब्रह्मा विष्णु इन्द्रलाई दर्शन दिनुभई कृपा गरिदिनुहोस्। भो ईश्वर श्री महादेव, तपाईँ नभएर वैकुण्ठमा सत्यलोकमा अमरावती आदि शून्य भएर बस्यो। कसो भने तपाईँ नभएर वैकुण्ठबाट श्री महाविष्णु यहाँ आउनुभयो। यसरी सत्यलोकबाट ब्रह्मा तपाईँ नभएर तपाईँलाई दर्शन गर्नको लागि यो स्थानमा आउनु भइरहेको छ। हे पशुपतिनाथ, देवराज इन्द्रले अमरावती छोडेर यो वनमा आएर बसेका छन्। भो शशिशेखर, तपाईँ दर्शन गर्नको लागि महाकष्ट गरेर आउनुभयो। अब उहाँहरूलाई दर्शन दिनु पर्यो। हे जगदीश्वर श्री महादेव, अब खेल्न पुग्यो, धेरै समय भयो। तपाईँ मृग भएर बसेको धेरै काल 10,000 वर्ष समय समाप्त भयो। हे ईश्वर, अब आफै चैतन्य भएर आफ्नो रूप लिनुहोस्। श्री पार्वतीले अनेक प्रकारले प्रार्थना गरेर बसिन् भनी अगस्त्य मुनीश्वरलाई सुनाउनु भयो। यसरी मेरो आमा पार्वतीले हरेक तरहले प्रार्थना गर्दा पनि श्री महादेव चैतन्य नभएर साक्षात् पशु भएर खेलेर पशुहरूको माझमा उफ्री उफ्री मृगको माझमा बसेर मृग समूह पछि पछि राखेर खेलेर बस्यो। हे अगस्त्य मुनीश्वर, अब उहाँ आफू महादेव भनेर अचेतने भई पशु रूप लिई पशुको जस्तो घाँस खाई हिँडे। भो मुनीश्वर सुन्नुहोस्, यो बेला श्री महादेवलाई योग मायाले फेला पार्न सकिएन र अरू प्राणीले कसरी फेला पार्न सक्छ र कतिजनाले जगतमा श्री पार्वती र श्री महादेवसँग सेवा भावले एकचित सेवा गर्छ। यिनीहरूसँग मोहित भएर यिनीहरूको हृदयमा पशुपतिनाथ पार्वती सहित आउने भनी श्री कुमारले अगस्त्य मुनीश्वरलाई भन्यो। यहाँको कुरा यति भयो। यसरी ब्रह्मा विष्णु देवराज इन्द्र तिनैजना कैलाश पर्वत गएर श्री महादेव नभएर यसरी कैलाशमा श्री महादेव श्री पार्वती नभएर देखेर यहाँ ब्रह्मा विष्णु इन्द्रले श्री महादेव पार्वती खोजेर हिँडे। खोजे खोजेको ठाउँमा नपाएर यहाँ द्वारपाल बसेकासँग सोध्यो, पो द्वारपाल ननी भिन्नी श्री महादेव पार्वती कहाँ जानुभयो सोधे। द्वारपालले भन्यो, हामीहरूलाई थाहा छैन, देखे छैन। यसरी द्वारपालको वचन सुनेर ब्रह्मा विष्णु इन्द्र तिनैजनाले भन्यो, भो द्वारपाल, तिमीहरूले मुखले नभने पनि हातले भए पनि देखाएर यता गयो भनी इसाराले देखाऊ। ब्रह्मा विष्णु इन्द्रको आज्ञा सुनेर द्वारपालले मुखले नबोली यता गयो भनी इसारा गरेर देखायो। यसरी ब्रह्मा विष्णु इन्द्र द्वारपालले देखाएको बाटोबाट श्री महादेव खोज्ने अर्थले बागमतीको किनारमा तीनजना पुगे। भो अगस्त्य मुनीश्वर, यो बेला श्री ब्रह्माले बागमतीको किनारमा बसेकी श्री पार्वती देख्नुभयो। कस्तो पार्वती भने साक्षात् सूर्यको मध्याह्नको तेज जस्तै बागमती समेत जाज्वल्यमान गरी बसेकी बालुवाको शिवलिङ्ग बनाएर श्री महारुद्र पूजा गरेर बसेकी देखेर श्री ब्रह्माले महाविष्णु र इन्द्रको अनुहार हेरेर आज्ञा भयो, भो महाविष्णु, हेर हेर, ऊ बागमतीको किनारमा साक्षात् परम सुन्दरी कन्या एकजना साक्षात् सूर्यको तेज जस्तै तेज निकालेर बसिन्। यस्तो वनमा निर्भय गरेर बसेको यस्तो सुन्दरी को होला? भो महाविष्णु देवराज इन्द्र, त्यो देवकन्या हो कि गन्धर्व कन्या हो कि फेरि दैत्य दानव कन्या हो कि फेरि कामदेवको स्त्री रति भन्ने हो कि यिनी को होला? हो भो महाविष्णु देवराज इन्द्र, मेरो मनमा यस्तो ठाउँमा कोही पनि कन्याहरू बस्न सक्ने होइनन्। यो वनमा सिंह, ब्याधा, हरिण, हंस आदि डर छ, फेरि राक्षस, भूत, प्रेत, पिशाच आदिको डर छ। यस्तो ठाउँमा स्त्री जाति एकान्त कहाँ बस्न सक्छ र त्यसकारण मेरो मनमा जगतमाता पार्वती हुन सक्छ। भो विष्णु इन्द्र, यिनको रूप एकचोटि हेर्नुहोस्। यस्तो निर्माया वनमा श्री पार्वती होइन भने यस्तो तेज र यस्तो सुन्दरी हुने छैन। यस्तो ठाउँमा निर्भय गरेर बसे कसरी बस्न सक्छ? यिनीले त निर्भय गरी बसिन, अलिकति पनि डर मानेर बसिन। त्यसकारण पनि निश्चय पनि श्री पार्वती हुन सक्छ, किनभने श्लेषमान्तक वनमा श्री महादेव खेल्न आयो भनी द्वारपालहरूले देखाएर पठाए। त्यसकारण निश्चय पनि यी कन्या पार्वती हुनुपर्छ, किनभने जुन जुन ठाउँमा श्री महादेव जानुभयो त्यो ठाउँमा योगमाया पार्वती देवी जानुहुनेछ। जुन जुन ठाउँमा योगमाया पार्वती जानुहुनेछ त्यो ठाउँमा श्री महादेव जानुहुनेछ। श्री महादेव र पार्वती कहिले पनि अलग हिँड्ने छैन। त्यसकारण सत्य सत्य पनि यी पार्वती हुनेछ। भो महाविष्णु देवराज इन्द्र, अब उहाँ बसेको ठाउँमा तपाईँहरू जानुहोस् भनी श्री ब्रह्माबाट आज्ञा भयो। यस्तो श्री ब्रह्माका आज्ञा सुनेर श्री विष्णु बाट आज्ञा भयो, भो ब्रह्मा, यी कन्याको स्थानमा हामीहरू जानु हुँदैन, किनभने हामीहरू दुवैजना नौजवानको तेज भएर बसेको छ। ठट्टा गरी कुरा गर्न आयो भने रिसाउन सक्छ, फेरि श्राप दिन सक्छ, फेरि श्री महादेवको समाचार सुनाउनु पनि सक्छ, नसुनाउनु पनि सक्छ। यो ठाउँमा हामीहरू जानु ठिक हुँदैन। भो ब्रह्मा, यी कन्या कहाँ तपाईँ जानुभयो भने मात्र राम्रो हुनेछ। सुन्नुहोस्, फेरि तपाईँ हिँड्ने ब्रह्मा मूर्ति तपाईँलाई देख्नुभयो भने मान्नेछ। अब यो ठाउँमा तपाईँ जानुभई श्री महादेवको समाचार सोध्नुहोस्। यस्तो श्री नारायणको वचन सुनेर ब्रह्माको मनमा साँच्चै हो, श्री विष्णु इन्द्रको मनमा भएको कुरा साँच्चै हो भनी मनमा लिएर श्री महाविष्णु इन्द्रसँग बिदा लिएर श्री ब्रह्मा यी कन्या बसेको स्थानमा पुगेर भन्नुभयो, भो कन्या, तपाईँ को होला? यस्तो ठाउँमा स्त्री जाति बागमतीमा एकान्तमा बस्नुभयो, मिथ्या कुरा गर्नु हुँदैन। मेरो विचारमा जगन्माता श्री पार्वती हुन सक्छ हो भनी भन्नुभयो। यसरी श्री ब्रह्माको आज्ञा सुनेर यहाँ श्री पार्वतीले भन्नुभयो, भो ब्रह्मा, म पार्वती नै हो। तपाईँ महाविष्णु र इन्द्रसहित के कारणले यो ठाउँमा आउनुभयो, कारण के, समस्त कुरा आज्ञा हुनु पर्यो भनेर श्री पार्वतीबाट आज्ञा भयो। यस्तो श्री पार्वतीको आज्ञा पाएर ब्रह्माले इसारा गरेर श्री महाविष्णु इन्द्र बोलाएर तिनैजनाले, भो परमेश्वरी भवानी, तपाईँ भयो यो संसारको माता भएर बस्नुहुने आदि शक्ति भन्ने तपाईँ, पूर्ण शक्ति भन्ने तपाईँ, आध्यायिनी भन्ने तपाईँ, यस्तो शक्तिको चरण कमलमा कोटि कोटि नमस्कार। तपाईँ कस्तो भने सम्पूर्ण प्राणीको चैतन्य भएर बसेकी योग निद्रा भन्ने तपाईँ, महामाया भन्ने तपाईँ, इच्छा शक्ति भन्ने तपाईँ, क्रिया शक्ति भन्ने तपाईँ, साहस शक्ति भन्ने तपाईँ, यस्तो शक्ति महामाया पद कमल सह कोटि कोटि नमस्कार भनेर हे जगत माता, तपाईँ बस्ने परम ब्रह्मा शक्ति भएर बसेकी राजराजेश्वरी भन्ने तपाईँ कस्तो पनि मधु कैटभ मोचन गरेर यो पृथ्वी सृष्टि गरेर बसेकी तपाईँ, महिषासुर शुभ निशुभ मोचन गरेर यो पृथ्वी सृष्टि गरेको तपाईँ, कालसखी भन्ने तपाईँ, कालसखी भएर यो चतुर्दश भुवनमा भएका प्राणी संहार गरेको तपाईँ, यस्तो कालसखीको पादकमलमा सहस्र कोटि नमस्कार। हे माता लज्जा भन्ने तपाईँ, माया भन्ने तपाईँ भन्ने जाति तपाईँ, माया बनाउने तपाईँ, मायाले नछुने तपाईँ, योग भन्ने तपाईँ, योग मायाको फल दिने तपाईँ, तन्त्र मन्त्र बनाउने तपाईँ, पुराणको मत बनाउने तपाईँ, यज्ञको फल दिने तपाईँ, यस्तो प्रकारको तपाईँको चरण कमलमा कोटि कोटि नमस्कार। हे जगत जननी विन्ध्यवासिनी भन्ने तपाईँ, कामाख्या भन्ने तपाईँ, उमा भन्ने तपाईँ, कात्यायनी भन्ने तपाईँ, भोगी भन्ने तपाईँ, गुह्यकाली भन्ने तपाईँ, तारा सोना भन्ने तपाईँ, कुलचन्द्र भन्ने तपाईँ, भैरवी भन्ने तपाईँ, दुर्गा भन्ने तपाईँ, मातृका भन्ने तपाईँ, महिका भन्ने तपाईँ, महिका मन्दिनी भन्ने तपाईँ, सुन्दरी भन्ने तपाईँ, वीरस्वपूर्ति काली भन्ने तपाईँ, गीता भन्ने तपाईँ, सरस्वती भन्ने तपाईँ, लक्ष्मी भन्ने तपाईँ, यस्तो जगतमाता पार्वतीको चरण कमलमा कोटि कोटि नमस्कार। हे जगदम्बे गङ्गा जमुना तपाईँ, फेरि बागमती मनमती विष्णुमती नाम नदी तपाईँ, हे माता यस्तो सहस्र नाम कोटि कोटि नमस्कार। फेरि यस्तो नाम कति मनुष्यले स्मरणा गर्नेछ यो संसारमा महासमुद्र कतिले नाम लिनेछ, यिनीहरूलाई कैलाशवास हुनेछ। हे जगत माता पार्वती, तपाईँको नाम लिए मात्र पनि कामीहरू ब्रह्मा विष्णु इन्द्र बनाएर सृष्टि स्थिति सहाराकर्ता भएर बसेका यस्तो तपाईँको चरण कमलमा कोटि कोटि नमस्कार। हामीहरू तिनैजना अरू कारणले यहाँ आएको होइन, के कारणले भने हामीहरू बिन्ती गर्छौँ, सुन्नुहोस्। के धेरै काल भयो तपाईँको स्वामी श्री महादेवको दर्शन नभएको, फेरि कैलाश शून्य भएर बसेको धेरै काल भयो। यसकारण श्री महादेव दर्शन गर्नको लागि यो श्रेष्ठ मान्तक वनमा श्री महादेव खोज्छु भनेर हामीहरू तिनजना यहाँ आए। भो पार्वती, अब तपाईँले हामीहरूलाई श्री महादेव दर्शन दिई कृपा गर्नु पर्यो। भो भवानी, फेरि हामीहरू बिन्ती गर्छौँ, श्री महादेव मृग भएर बसेको कति 12,000 वर्ष भयो। त्यसकारण तपाईँ सहित श्री महादेव कैलाश जानुभई 33 कोटी देवताहरूलाई दर्शन दिनु पर्यो जगदम्बा भनी बिन्ती गरे। श्री ब्रह्मा विष्णु इन्द्रको वचन सुनेर यो बेला यो माया पार्वतीले मुसु मुसु हाँसेर श्री ब्रह्मा विष्णु इन्द्रको अनुहार हेरेर श्री पार्वतीले आज्ञा भयो। श्री देववाच, भो ब्रह्मा विष्णु इन्द्र, मेरो कुरा सुन्नुहोस्। के भने अहिले श्री महादेव दर्शन गर्ने हो भने यो ठाउँ छैन। यो श्रेष्ठ मान्तक वनको नैऋत्य कुण्डमा धेरै ठुलो सरोवर एउटा छ। फेरि यो ठाउँमा ऋषिहरूका आश्रम आदि छ। यो ठाउँमा अनेक फलफुलहरू फुलेर बसेको छ।
फेरि वन्यजन्तु आदि धेरै छन्। अति मनोहर स्थान, अति मनमोहक। यस्तो ठाउँमा जगदीश श्री महादेव मृग भएर वन क्रीडा गरेर बसे। भो सूर्यस्थ ब्रह्मा महाविष्णु इन्द्र, तपाईहरूले श्री महादेव भेट्ने भए। यो श्लेष्मान्तक वनको नैऋत्य कुनाको मृग भएर बनेको मृग भएर अनेक मृगसँग खेलेर बसेका छन्। यो भो ब्रह्मा विष्णु इन्द्र, यो मृग रूप श्री महादेव कस्तो छ भने सुवर्ण जस्तो। यो मृगको सिंह भने एउटा मात्र छ, यसको आँखा भने तीनवटा छ, अति सुन्दर भएर बस्नेछ। यो मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर यो बामतीको यताउता घिरेर फेरि मृगको नाक भएर हिँड्ने, यसरी खेलेर हिँड्ने यो ठाउँमा तपाईहरूले हेर्न जानुहोस्। भो ब्रह्मा विष्णु इन्द्र, यी श्री महादेव आफ्नो मायाले आफूलाई छोपेर साक्षात् पशु भएर घाँस खाएर पशुको व्यवहार गरी बसेका छन्, उफ्री उफ्री खेलेर हिँड्नेछ। भो ब्रह्मा विष्णु इन्द्र, यी महादेवले आफूले आफूलाई ईश्वर भन्ने चेष्टा छैन। अब तपाईहरूले जतन गरेर यो मृग समातेर स्वर्गमा लगेर राख्नुहोस्। फेरि अनुरोधले आउने होइनन्, फेरि बिन्ती स्तुति गरेर आउँदैन। त्यसकारण तपाईहरूले जबरजस्ती नगरिकन यो मृग रूप श्री महादेव चैतन्य हुने छैन, किनभने आफ्नो मायाले आफू रुद्र भएको चेष्टा छैन, पशुको जुनी भएर साक्षात् पशु भएर बसेका छन्। हे ब्रह्मा विष्णु इन्द्र, यो संसारमा ईश्वरले भार लिन छर्यो भने यो पृथ्वी कसरी रक्षा हुन्छ? त्यसकारण यसरी श्री महादेव राख्नु हुँदैन, कसरी यिनको चैतन्य हुन्छ? त्यसरी तपा गर्नु भनी आज्ञा भयो। यहाँबाट जगत माता पार्वतीले अन्तर्ध्यान भएर जानुभयो र भनी स्कन्द कुमारले अगस्त्य मुनीश्वरलाई सुनाउनु भयो। यो अगस्त्य मुनीश्वरले श्री ब्रह्मा विष्णु इन्द्र तीनजनाले श्री पार्वतीको आज्ञा जस्तै यो श्लेष्मान्तक वनको नैऋत्य कुनामा जानुभई तीनजनाले ठाउँ ठाउँमा खोजेर हिँडे। हे अगस्त्य मुनि, यो श्लेष्मान्तक वन कस्तो छ भने अनेक प्रकारको रुखपात परिपूर्ण भएर बसेको छ। फेरि अनेक प्रकारका फुलहरू फुलेर पाकेर
फुल फलफुल।
फुलहरू फुलेको छन्, फलफुलहरू पाकेर फुलहरू फुलेका छन्। अनेक पन्छीहरू रुखमा बसेर सुरिलो स्वरमा कराएर बसेका छन्। अनेक वनचर सिंह व्याधि मृग बाँदर स्त्री पुरुष सहित यिनीहरू काम क्रीडा सुख भोग गरेर बसेका छन्। यस्तो वनमा ब्रह्मा विष्णु इन्द्र तीनजना श्री महादेव खोज्ने अर्थले बिस्तारै हेर्दै गयो। भो अगस्त्य मुनीश्वर, यसरी हेर्दै गएको बेलामा श्री किरातेश्वर महादेवको दर्शन भयो। हे मुनीश्वर, ब्रह्मा विष्णु इन्द्र तिनैजनाले यी किरातेश्वर महादेव दर्शन गरेर बसेका बेलामा सहस्र मृगको बथान तीनजनाले देख्यो। हे मुनि, यी मृगहरू कसरी बसेको छ भने चारैतिर घेरेर बीचमा रुद्र मृग राखेर एकदम आनन्दले बसे। हे मुनि, यो मृगको बथानमा यो महारुद्र मृग कसरी बसेको छ भने 9 लक्ष ताराको बीचमा पूर्ण चन्द्रमा कसरी बसेर शोभायमान भयो, त्यस्तै शोभायमान गरेर बस्नुभयो। हे अगस्त्य मुनि, यी महारुद्र मृग तीनजनाले देखेर श्री महादेवलाई देखेर कोटी कोटी प्रदक्षिणा गरेर यो मृगको बथान बसेको ठाउँमा पुनः गएर तिनैजनाले श्री महादेवसँग स्तुति गर्यो। भो परमेश्वर श्री महादेव, मृग रूपी तपाईँ यहाँ हिँड्ने कस्तो भने सृष्टि स्थिति संहारकर्ता भएर बसेको, यस्तो तपाईँको पाद कमलमा कोटी कोटी नमस्कार। हे ईश्वर, धेरै काल भयो कैलाश शून्य भएर बसेको, अब आफूले आफूलाई चैतन्य गरेर हामीहरूलाई तपाईँको स्वरूप दर्शन दिनुहोस्। कैलाशपुरी माथि जानुहोस्। हे पशुपतिनाथ, अब यो मृग रूप छोडेर आफ्नो रूप लिनुहोस्, हामीहरूलाई दर्शन दिएर कृपा गरिदिनुहोस्। यसरी अनेक प्रकारले स्तोत्र पाठ गरेर मृगको नजिक तिनैजना पुनः गयो। हे मुनीश्वर, यो मृग रूप मृग बथान सबै ब्रह्मा विष्णु इन्द्र आएको देखेर उफ्री उफ्री वनभित्र पस्यो। यो हेरेर श्री नारायण ब्रह्मा इन्द्र अगाडि भन्यो, भो ब्रह्मा इन्द्र, अब के गर्नु पर्यो? हामीहरूले विभिन्न प्रकारले स्तुति बिन्ती गरेर श्री महादेव चैतन्य भएन। भो ब्रह्मा विष्णु देवरा इन्द्र, हेर हेर, हामीहरू देखेर भागे साक्षात् पशु भएर कस्तो पशुको व्यवहार त्यस्तै पशुको व्यवहार गरेर उफ्री उफ्री वनमा भागे। अब यस्तो होइन, अब हामीहरू तिनजना तिनतिर बसेर घेरेर समातौँ भनेर सल्लाह गरी स्तुति गरेर यी महारुद्र मृग चैतन्य भएन। यस्तो श्री नारायणका वचन सुनेर श्री ब्रह्मा इन्द्रले यस्तो गर्नु पर्यो भो भनेर तीनजना यो वनभित्र पस्यो र तीनजनाले तीनतिर बसेर घेरेर ल्यायो। हे मुनीश्वर, यो बेला यो मृग समूह जथाभावी भागे। यो समयमा ब्रह्मा विष्णु इन्द्र तिनैजनाले काप कापबाट गएर जाने ठाउँ नहुने गरी बाटो छेकेर घेरा हाल्यो र फेरि यो मृग कहीँ जान नसकी गरी छेकेर श्री महाविष्णु दौडेर गएर यो मृगको सिंह समातेर बसे। यो हेरेर चतुर्मुख ब्रह्मा दौडेर गएर यो मृगको बीचको सिंह समातेर राख्यो। हे मुनीश्वर, यसरी ब्रह्मा विष्णुले यो मृगको सिंह समातेको देखेर यो बेलामा इन्द्रले दौडेर गएर यो मृगको टुप्पो सिंह समातेर राख्यो। यो बेला महारुद्र मृग महावेगले उफ्री आकाश मार्गमा माथि जानुभयो। हे मुनीश्वर, यो बेला महारुद्र सिंह तीन टुक्रा भएर तीनजनासँग एक एक टुक्रा हातमा रहे। हे मुनीश्वर, टुप्पो टुक्रा सिंह इन्द्रको हातमा, बीचको टुक्रा सिंह ब्रह्माको हातमा, छेउ तलको टुक्रा सिंह विष्णुको हातमा, तीनजनासँग श्री महारुद्र मृगको सिंह एक एक टुक्रा हातमा भएको देखेर तिनैजनाको मनमा अब के गर्नु पर्यो भनेर महाचिन्ता लिइबस्यो। उपकार गर्दा अवगार भयो भनी मनमा लिएर तीनजनाको मन महाचिन्ता भयो। यस्तो मनमा लिएर बसेको बेलामा श्री ब्रह्माले भन्यो, भो नारायण देवराज इन्द्र, अब के गर्नु पर्यो, अनर्थ भयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यो, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै भो महाविष्णु देवराज इन्द्र, अब हामीहरू यसरी बसेर भएन, हामीहरूले श्री महादेवलाई स्तुति गरेर क्षमा माग्नु पर्यो। तिनैजनाले हे महादेव, हाम्रो यो अपराध क्षमा गरिदिनुहोस् भनी प्रार्थना गर्न लागेर यसरी ब्रह्मा महाविष्णु र इन्द्रले हुन्छ भनी स्तुति गरी भने। यो बेला तिनैजनाले जगदीश्वर श्री महादेवलाई स्तुति गरियो भनेर श्री कार्तिक कुमारले अगस्त्य मुनीश्वरलाई सुनाएको कुरा नैमिषारण्य सौत शौनकादि 88,000 ऋषिहरूलाई सुनाइयो। इति श्री स्कन्द पुराणे माघ माहात्म्ये केदारखण्डे अगस्त्य कुमार संवाद महादेव मृग रूप सुख भोग ब्रह्मा विष्णु देवराज इन्द्रले महारुद्र स्तुति स्तोत्र कथा खष्ट विस्मो अध्याय।